हेलो साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। यो भिडियो फुल हेरेर साथ सपोर्ट गरिदिनु होला है साथीहरू। मैले चाहिँ केही समय अगाडि चाहिँ मैले मेरो बहिनीको चाहिँ नेल आर्ट गरेको थियो है, त्यो जेल नेल गरेको थियो। तर मैले भिडियो चाहिँ अहिले पोस्ट गर्दैछु, किनभने म चाहिँ हाम्रो आदरणीय सरजी बित्नुभएको कारणले गर्दा म चाहिँ अलिक धेरै सकहरू भइरहेको थियो। त्यस कारण मैले केही भिडियोहरू पनि पोस्ट गर्न सकिरहेको थिएन। आज चाहिँ भने मैले पोस्ट गर्दैछु साथीहरू। मैले चाहिँ मेरो बहिनीको होइन, मैले चाहिँ अब पहिला नेलहरू सिकेको, तर मैले धेरै प्र्याक्टिसहरू पनि गर्नु पाएको थिएन। विदेशमा मैले त्यो काम भन्दा नि अरू फाल्टु कामहरू गर्ने भएको भएर मैले चाहिँ बिर्सिसकेको थिएँ। र मलाई आर्टहरू चाहिँ अब भनौँ न खासै विधि पहिला अब पहिल्यैदेखिबाट पनि आर्टमा चाहिँ गर्न आउँदैन थियो कि, अनि तर कति कोसिस गर्थेँ। अनि पछि म विदेश गएपछि म बाहिर अरू कुरा कामहरू नै गरेको थिएँ, अनि यो नेल गरेको थिएन। त्यही भएर मैले बिर्सिसकेँ भन्दा पनि अब धेरै आर्टहरूमा चाहिँ कमी भइरहेको थियो, किनभने हामीले जुन काम सिकेर त्यसको काम गरिरह्यो भने मात्र हात बस्छ, त्यसपछि गर्न छोड्यो भने चाहिँ हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ नि त। त्यसपछि मैले चाहिँ बहिनीलाई चाहिँ जेल नेल गरेको थियो है। अनि त्यसपछि पहिला पहिला हामीले चाहिँ अब जेल नेल गर्दाखेरि कति धेरै त्यो बिल्डर जेल कति धेरै पोल्थ्यो क्या, तर यो बिल्डर जेल चाहिँ यति राम्रो छ कि केही के अरे पोल्दा नि पोल्दैन है। अनि मैले चाहिँ अब धेरै समय भइसकेको थियो नि त, अनि अहिले चाहिँ मेरो हात बसोस् होइन, त्यो बानी नहराओस् भनेर चाहिँ मैले घरमा नै मेरो बहिनीहरूलाई नि आफूले पनि आर्टहरू गरिरहेको छु साथीहरू है। अनि कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। मैले चाहिँ मेरो बहिनीको एउटा हातमा मात्र गर्दाखेरि भिडियो गरेको थिएँ भने होइन, अर्को हातमा चाहिँ मैले गरेको थिएन। एकैचोटि दुइटै हातको आर्ट गरेपछि चाहिँ यस्तो भएको थियो साथीहरू। एउटा हातमा चाहिँ फ्रेन्चहरू बनाएको थियो भने अर्को हातमा चाहिँ यस्तो आर्टहरू गरेको थियो साथीहरू। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you so much.